नमस्कार। अमेरिका र संसारभरि छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरू मेरो हार्दिक नमस्कार। फेरि पनि म विश्वमान आङदम्बे अटलान्टा जर्जियाबाट भर्खरै सम्पन्न एनआरएन एनसिसी अफ युएसए अमेरिकाको निर्वाचनमा नेसनल बोर्डको सह कोषाध्यक्षको उम्मेद्वार। मलाई विश्वास, माया तथा आस्था गरी राखेर मत दिनुहुने करिब 3000 जति अमेरिकी सदस्यहरूमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै मेरा विपक्षी पवन योन्जनलाई म बधाई दिन चाहन्छु र अहिले नवनिर्वाचित अध्यक्ष डाक्टर केशव पौडेल लगायत 31 जना आइसिसी र एनसिसीका नवनिर्वाचित सदस्य तथा पदाधिकारीलाई म हार्दिक बधाई दिन चाहन्छु। र यो निर्वाचन अन्ततः सफलतापूर्वक सम्पन्न गर्न सफल हुनुभएकोमा बन्दिता शर्माजी लगायत निर्वाचन आयोगलाई म बधाई दिन चाहन्छु र सम्पूर्ण अमेरिकी एनआरएन सदस्यहरूलाई म बधाई दिन चाहन्छु जुन लोकतान्त्रिक तरिकाले सम्पन्न भएको छ। र निर्वाचित हुन नसक्नुभएका म जस्ता क्यान्डिडेट्सहरूलाई म यो लोकतान्त्रिक प्रक्रियाबाट भएको निर्वाचनको नतिजालाई आत्मसात गर्नलाई र अब बन्ने नयाँ बोर्डलाई आइसिसी एनसिसीको बोर्डलाई चाहिँ सहयोग गर्नलाई म आग्रह गर्दछु। यो निर्वाचनको एउटा लोकतान्त्रिक प्रक्रिया हो र यसलाई हामीले मान्नुपर्दछ। र मलाई जुन विश्वास गरेर मत दिनुहुने 3000 मतदाताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको मत खेर जाने छैन। मैले अहिले हारेको छैन। मैले तपाईँको यो एनआरएन मैले यो हारको कारणले मैले कुनै पनि तरिकाले म छोड्ने छैन र म निर्वाचित हुन नसके पनि एनआरएन बाहिर लगेर एनआरएनको अभियानमा लाग्नेछु। मेरो एउटा जुन भिजन छ एनआरएनलाई कुन दिशा एउटा नयाँ दिशातिर लानुपर्ने त्यो कायमै छ। र तपाईँको म अहिले यो निर्वाचनमा निर्वाचित हुन नसक्दै गर्दाखेरि मैले 2019लाई हेरिरहेको छु र म फेरि पनि आउनेछु। तपाईँको यो अभियान जारी नै रहनेछ र एउटा बलियो एउटा डेडिकेटेड टिमको साथ लिएर म 2009मा फेरि पनि आउनेछु। I will be back again. यति भन्दै।